यो खाने कार्यक्रम भइरहेको छ। अब हामी हिँड्दैछौँ नि त।
सपिङ गरिसकेर चाहिँ हामी चट्ट एउटा जुस है, अब गर्मीको टाइम लाग्यो त जुस चट्ट खानुपर्ने हुन्छ।
हामी कृषि गर्ने सोचमा छौँ आज।
अनि आजको हाम्रो प्लान चाहिँ के हो अरे?
कृषि गर्ने, कृषि।
तो हामी बिरुवा हेर्न आइसकेका छौँ।
यहीँबाट जानुपर्छ।
고추 매운 건
청양고추 큰 거
매운 건 5개, 매운 것만 5개, 가지 2개.
5개.
हामीले चाहिँ बिरुवा किन्दैछौँ। हेलो गाइस, हाई, नमस्ते and welcome to my new vlog. अहिले चाहिँ रमेश र म चट्टै अब बजार हिँड्न लागेको।
अब हामी बजार हिँड्दैछौँ।
अब चट्ट गएर चाहिँ हामी बिरुवाहरू लिने अनि आफ्नो खानेकुराहरू किन्ने।
ल बजार,
रमेश हेरे त।
ल म बजार हिँडेँ।
ल, योचोटि चाहिँ चट्ट अब खोर्सानी अनि तपाईँको टमाटर अनि तपाईँको चाहिँ त्यस्तै सिमीहरू के केहरू हुन्छ नि, त्यो चाहिँ अब हामीले हिजो नै बारी खनेका छौँ। बारीलाई हल्का यो कम्पनीको अगाडिपट्टि हल्का तपाईँको फलाइ खाने, सब्जी फलाइ खाने ठाउँ छ। त्यो अनुसार चाहिँ आज बजारको चट्ट गएर किन्ने अनि ल्याउने। अब हामी बजारतिर लाग्यौँ है त। फाइनली हामी बजार आएर
ल हेलो गाइज, हाम्रो चाहिँ यो अहिले यो खाने कार्यक्रम भइरहेको छ। अब हामी हिँड्दैछौँ नि त।
सपिङ गरिसकेर चाहिँ हामी चट्ट एउटा जुस है, अब गर्मीको टाइम लाग्यो त जुस चट्ट खानुपर्ने हुन्छ।
हामी कृषि गर्ने सोचमा छौँ आज।
अनि आजको हाम्रो प्लान चाहिँ के हो अरे?
कृषि गर्ने, कृषि
कृषि गर्ने, आफैले टमाटर खोर्सानीहरू फलाएर खाने प्लान हाम्रो भइरहेछ।
फलाएर खाने।
सो त्यसको लागि चाहिँ हामीले अब बिरुवा किन्नुपर्ने हुन्छ। त्यसको बिरुवा चाहिँ कस्तोमा किन्नुपर्छ, कस्तो हुन्छ त्यो डिटेली देखाउँदै हामी जानेवाला छौँ। र त्यो किनिसकेर लगेर चाहिँ हामी रोप्नुपर्ने हुन्छ। कसरी रोप्छौँ, के गर्छौँ सबै देखाउँदै जानेवाला छौँ। हेर्दै गर्नुहोला। जुस खाने, त्यसपछि चाहिँ अब बिरुवा किन्नु बाँकी छ, बिरुवा किन्ने हो।
हामीले ल
हामी बिरुवा किनेर चाहिँ त्यसलाई चाहिँ ट्याक्सीमा हालेर लान्छौँ। अरूको सामान, अरू यहाँको सामान चाहिँ यहीँबाट डेलिभरी भइहाल्छ, हामीले बोकिराख्नै पर्दैन होइन।
झ्याप्पै
तो हामी बिरुवा हेर्न आइसकेका छौँ।
यहीँबाट जानुपर्छ।
यस्तो खालको हुन्छ। अब कुन लाने हो है? यो के को बिरुवा छ? खोर्सानीको चाहिँ छ।
हामीले लानु खोजेकोहरू खोर्सानी छ। खोर्सानी त खोर्सानी भन्दा नि
यो के हो? बदामको है।
हामीलाई चाहिँ चाहिएको भनेको
कति धेरै बिरुवाहरू छ कि अब कुन कुन हो छानेर नाम पत्ता लगाएर लानुपर्ने हुन्छ। यस्तो छ। ए 고추 매운 건
청양고추
매운 건 5개, 매운 것만 5개, 가지 2개.
5개.
हामीले चाहिँ बिरुवा किन्दैछौँ। नाम पनि आउँदैन, यो भन्ने हो। 5वटा काँक्रो, 5वटा खोर्सानी, दुईवटा के हो भान्टा।
दुईवटा फेन्टा। फेन्टा
त्यति भइरहेछ। अब बाँकी हाम्रो अझै पनि गइरहेछ। कस्टमर आइराखेर चाहिँ अलिकति उ भइरहेछ। भित्रबाट चाहिँ सामान अरू पनि लिनु छ, किन लिने?
लिने नि, रोकौँ न यहाँ सबै हामी त्यहाँ कस्टमर हो नि हामी।
अब त्यो 5वटा खोर्सानी भइसक्यो, अर्को पनि 5वटा टमाटर जम्मा हामीले चाहिँ टमाटर जम्मा 5वटा लिने भइरहेछ, जम्मा 10वटा।
त्यो बुढी 10वटा 10वटा
अनि टोटली लगेर चाहिँ रोप्नु पर्ने। अहिले सपिङ मात्रै भइरहेछ यतिखेर 5वटा। त्यसपछि के हो? ल हामीले चाहिँ यसरी बिरुवा किनिसकेका छौँ। अब बिरुवालाई लगेर चट्ट रोप्ने हो। किन्यो होइन रमेश?
किन्ने नि भाँचिएला है कता कता।
किन्यो। आजको नाम चाहिँ अब तर भाँचिन्छ भनेको छ, भाँच्यो भने त प्याट्टै भाँच्यो भने त फेरि गइगयो नि। एउटालाई 1000भन्दा बढी परिएर आएको छ यहाँ होइन।
खै आज बस नै जाँदा नि हुँदो रहेछ है त्यतिखेर त, ट्याक्सी पनि जानु पर्दैन जस्तो।
यता बजार घुम्दै घुम्दै जाने हामी चाहिँ। हाम्रो चाहिँ यहाँ रेडी भएको छ होइन।
हो नि, यो त देखाउँ न गाई।
यहाँ बुढो मान्छे नै आएर छ। सामान हिजै खनेको नि त, यो खनेर रेडी भइसकेको छ त। प्लास्टिक उडाउने, चट्ट मिलाउने, मसल हालिदिने, दुलो सुलो बनाउने ट्याक्कै होइन, रोपिहाल्ने।
मल त अब तिमीहरूको हाले मात्रै
मल नहालिदिने, लुगा सुगा त फेर्नु पऱ्यो नि मल हालेर बिरुवा रोप्नुको लागि चाहिँ।
हामी
प्लास्टिक यहाँ छ, ल कालो प्लास्टिक यहाँ झिक्यो। अब यसरी चाहिँ प्लास्टिक लगाएर चट्ट रमेशले चाहिँ रेडी, रमेश रेडी भइसक्यो। मैले कैँची छाङ्गा यो बिरुवाहरू छ,
लगाइ जब हामीहरूले हजुरहरूलाई कोरियामा, हामी हजुरहरूलाई कोरियामा के के गरिदिन्छौँ, चुकाउनु होला पहिला यस्तो
आफूले चाहिँ प्लास्टिक बोक्ने। ल हेर्नुहोस् त होइन, यसरी गरियो भने धेरै धेरै पैसा बच्छ नि त। किनभने चाहिँ अब हुन्छ होइन, पैसा बच्छ नि हो नि।
पैसा बच्ने भन्दा नि त्यो पाइन्छ।
टमाटर 1 केजीको कति महँगो पर्छ, के के हुन्छ होइन सब्जी। ओ खालि भुक्या भुके गर्छ यार, भुक्या भुक्या त नछोडेर। अब हामी बारीतर्फ लाग्यौँ।
पानी हाल्ने
बाउ हाम्रो कम्पनीको हालत अब बवाल हुनेवाला छ नि त। कम्पनी दामी बन्दैछ नि त, नयाँ बन्दैछ।
अनि त्यो करेसा जस्तो यसो अलिअलि कोतार्ने त ल्याउनु पर्छ।
उता हिजो लगेको नि त,
कोदालो त उतै भयो होइन, कोदालो
उता लगेको छ त उतापट्टि।
त अब के चाहियो होला
अब यहाँ चाहिँ हामी चट्ट यसलाई चाहिँ यसरी प्लास्टिकले चट्ट चट्ट छोप्ने हो प्लास्टिकले। यहाँ चाहिँ छोपेको छैन।
सुगाएको
रमेश रेडी होइन त? अब यो कोतार्ने यस्तो छ, यसले खन्ने, म चाहिँ यसले खन्छु है, रमेशले त्यसले कोतार्छ।
रेडी हो यसरी कोतार्ने, एकचोटि कोतार्ने,
हल्का मात्रै, हल्का मात्रै।
कोतारेर
उयो मल लगाइदिए पनि हुन्थ्यो, अब मल अर्काको भयो है, साउको बुवा आमाको मल हो त्यो।
खन्ने त यति नै रहेछ उडाइ।
अँ, धेरै खन्नु हुँदैन।
यति हो।
रमेशले रेडी गरिसक्यो, अब म पनि लाग्छु, हेर्नु होला कस्तो हुँदैछ। कता?
यसको काट्न सकाइहालौँ भाइ यो।
कता जाने भनेको?
प्लास्टिक लिएर, यहीँ प्लास्टिक लिएर।
यस्तै तान्ने हो। मेरो पन्जा कहाँ गयो?
चेपिन्छ है।
यस्तरी लाउने हो टक्क यसलाई।
कति ढाकमै ढाकौँ, अलि अलि परसम्म लिएर जानु त प्लास्टिक।
त्यहाँ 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 काट्नु भयो। काट्ने ल्याएको छ थियो त, काट्ने ल्याएको छ नि त यार। प्लास्टिक लाएर यहाँसम्म आइसक्यो।
अनि कार्यक्रम सम्पन्न गर्न खोजिसक्यो।
अब लास्ट प्लास्टिक लगाइदियो। ल है रमेश, सपनाको खेती।
हाम्रो सपनाको यहाँ अब यो फलेर खाइन्छ।
भान्टा फलाएर, सब्जी फलाएर के गर्ने?
खाइन्छ है, कति राम्रो
खाइन्छ। अर्ग्यानिक फलाएर खाने होइन, अर्ग्यानिक फलाएर खाने। यहाँ एउटा भइसक्यो। यसो अलिक दह्रो दह्रो थिच्नुपर्छ होइन। ल, यो भनेको भान्टा भयो, दुईवटा भान्टा भयो होइन। बाँकी के? खोर्सानी?
खोर्सानी हालिहाल्नु।
यो खोर्सानीको बिरुवा भयो। कतिवटा यहाँ? तिनवटा। ल फाइनली साथी, हामीले त्यहाँ चाहिँ टमाटर, खोर्सानी, काँक्रो सबै भइसक्यो। यहाँ चाहिँ अब धनियाँ छर्ने प्लान भइरहेछ। यहाँ चाहिँ चट्ट धनियाँ लाउने। हामी नेपालीलाई धनियाँ भनेपछि मिठो भइहाल्छ। अब धनियाँको लागि चाहिँ कसरी छर्ने, कसरी लाउने भन्ने चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन। रमेश, कसरी लाउने हौ?
अस्ति नै।
छर्ने?
अस्ति नै जस्तो।
चट्ट यसरी माटो चाहिँ तयार पारियो। मैले चाहिँ सोचेको यस्तै देखेको थिएँ, यसरी गर्ने अनि यहीँ माथि सरर छरिदिने हो बस। धनियाँ चाहिँ यसरी आएको थियो चट्ट। यसलाई चाहिँ मैले हिजै भिजाएको छु। अब कसो गर्ने, यसरी छर्ने होला नि होइन। चट्ट लाउने हो, धनियाँ फलाउने हो, मासुसँग भुटेर, तरकारीसँग भुटेर खाने हो टक्क। मलाई लाग्छ धनियाँ चाहिँ गजबले आउँछ जस्तो छ है अब चाहिँ। ल, धनियाँ पनि छरियो। अब यसलाई हल्का यसको माथि त झारसार राख्नुपर्छ कि क्या हो रमेश? हँ?
झार कि प्लास्टिक?
प्लास्टिक राख्नु कि राम्रो कि झार हो?
प्लास्टिक राम्रो हो।
यो पनि भयो। अब यसो चट्ट यसलाई प्लास्टिकले छोपिदिने सरर। अनि यतापट्टि रमेशले चाहिँ खर्सानीलाई सपोर्ट दिने एउटा किल्ला राख्नुपर्छ, किल्ला राख्दो रहेछ। यहाँ यतापट्टि राखेको छ नि त यहाँ, हो यसरी नै हामी पनि राख्ने भनेर यहाँ अस्ति नै रोपिसकेको छ हाम्रो साहुको बुवा आमाले चाहिँ। यहाँ हाम्रो अब यहाँबाट यता प्लास्टिक लगाएको हाम्रो साँधै छ नि त होइन रमेश? यहाँ प्लास्टिक नलगाएको चाहिँ साहुको बुवा र आमाको, यो प्लास्टिक लगाएकोदेखि यता हाम्रो। त्यो पनि विशेष गरेर रमेश र मैले आज रोप्दै छौँ। हिजोदेखि खनेको, हिजोदेखि गरेको। यो चाहिँ सागसब्जीलाई चाहिँ अलिकति प्रायोरिटी दिएर, सागसब्जी अलिक महँगो हुन्छ नि त, त्यही भएर किनेर खानुभन्दा नि यहाँ आफै फलाएर खाउँ भन्ने प्लान हो हाम्रो। टमाटर पनि यो ठुलो खालको टमाटर, यो सानो खालको टमाटर, यो पनि सानो खालको टमाटर, यो खोर्सानी, त्यहाँ काँक्रो, त्यहाँ धनियाँ। ल साथी मित्रहरू, यतिखेर चाहिँ बिरुवा रोपिसकेर पनि हामी अब चट्ट लास्टमा चाहिँ यसलाई पानी दिनुपर्ने हुन्छ। यसो टुप्पोको यो लायो भने चाहिँ, यो लायो भने चाहिँ चुर्र फुर्छ नि, यस्तो छ नि त। यस्तो गर्ने, सुरुरुरु, वा दामी फुर्छ, सुरुरुरुरु है। पानी हल्का मजाले लाउने, लामो लगाएपछि त मजाले फलिहाल्छ नि। यहाँ चाहिँ यसो गर्ने हो। यस। कता थियो?
भयो।
ल, पानी पनि हाल्यो। अब फाइनल भयो। लास्टमा प्लास्टिक लाउन बाँकी छ नि त त्यहाँ एकचोटि होइन।
प्लास्टिक राख्नु।
ल, सबै काम सकियो त, जति पनि रोप्नुपर्ने काम सबै रोपियो। अब आजको काम पनि सकियो।
आजको दिन त यस्तो गर्दै गइहाल्यो। रमेश परबाट निस्किनु खोज्दैछ, निस्किन्छ त्यताबाट बाटो? पर निकालेर पर उसमा सुरेको थिच्ने ठाउँमा राखौँ न। म यताबाट दुईवटा बोक्छु, अब त्यताबाट दुईवटा कति बोक्नु निकालेर जाउँ। यो पानी पुर्ने चाहिँ यहीँ होस् है, होइन कि कसो? कि लैजाउँ बाहिरै? बाहिर लैजाउँ, उतैबाट पानी भरेर ल्याउनुपर्छ। के हो आजको दिन त पुरै सब्जी किनेर ल्याएर रोप्दा रोप्दै दिन गइगयो, सक्यो है। र अँध्यारो अँध्यारो पनि हुने अब लगभग रात पनि पऱ्यो। यहाँ हाम्रो खेत पनि अगाडि जोतिसकेको छ। अब आजको दिन सकियो। खाना पकाउने रमेश? साथी मित्रहरू, विदेशमा यस्तै हुन्छ। यसो टाइम टेबल मिलेको बेला चाहिँ हामीले हल्का टाइम निकालेर यसो सब्जी खेती बनाइ खाउँ, रोपी खाउँ भनेर चाहिँ हामीले आज गरेको। विशेष गरेर कामले गर्दा, व्यस्तताले गर्दा अलिक मजाले भ्लगहरू पनि बनाउन पाइएको छैन, भ्लग गर्न पाइएको छैन, अस्तव्यस्त छ अहिलेको बेलामा चाहिँ होइन। कोही बेला अति नै बिजी हुन्छ, कोही बेला चाहिँ हल्का ठिकै नर्मल तरिकाले कम्पनीहरू चलिरहेको हुन्छ। तर यो बेलामा चाहिँ अलिकति चलेको हुनाले गर्दाखेरि भ्लग पनि गर्न पाइएको छैन। त्यो सो मैले पनि भ्लग त्यति धेरै अपलोड गरिरहेको छुइनँ, एकदमै लेट भइरहेछ। सो गाइज, तैपनि नर्मल भिडियोहरू हेर्दै हेर्दै गर्नु होला। यदि तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई म यति भन्दा यहीँ एन्डिङ गर्न चाहन्छु। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। See you next time. Bye bye.